यहाँहरूलाई स्वागत छ। 2082 साल कार्तिक 1 गतेबाट वृश्चिक राशि। वृश्चिक राशिका व्यक्तिहरूका लागि अब चमत्कार हुनेछ, अब दुख नाश हुनेछ, अब तपाईको मानसिक तनाव समाप्त हुनेछ। ठुलो परिवर्तन हुँदैछ वृश्चिक राशिलाई। नयाँ जीवन, नयाँ खुसी, नयाँ एउटा सफलता, यात्रा, विदेश, सुखभोग गर्ने समय आएको छ। किन आएको छ भन्दाखेरि 12 वर्षपछिको समयमा रुँदै र कराउँदै गर्दा वृश्चिक राशिका व्यक्तिले सर्पले काँचुली फेरे जस्तै गरी जीवनको परिवर्तन गर्ने र जीवनमा सफलता पाउने योगहरू बनेका छन्। देवगुरु बृहस्पति भाग्य स्थानमा गोचर गर्दै हुनुहुन्छ, उच्च राशि कर्कट राशिमा गएर गोचर गर्दै हुनुहुन्छ, जसका कारणले गर्दाखेरि यदि वृश्चिक राशिको व्यक्ति हुनुहुन्छ भने अबको समय राहतको सास लिनुहुनेछ, नयाँ जीवनको अनुभूति प्राप्ति हुनेछ, भाग्यमा खुसी प्राप्ति लेखिएको छ र नयाँ नयाँ यात्रा, धर्मसँग सम्बन्धित, सुखसँग सम्बन्धित तपाईँको शुभ कार्य, मङ्गलिक कार्यहरू तपाईँका जीवनमा चर्चा चल्नेछन्। नाम, दाम, इज्जत, धन सम्पत्ति अब कमाउने बेला रहेको छ। त्यसका कारणले गर्दाखेरि अबको समय तपाईँको लागि वृश्चिक राशिका व्यक्तिलाई निकै राम्रो योगहरू बनेको छ, यात्राको योगहरू बनेको छ, सफलताको योगहरू बनेको छ, विवाहको योग बनेको छ, प्रेम सम्बन्धमा उच्च रहनेछ, अभावित व्यक्तिहरूका लागि विवाह हुनेछ, प्रेम विवाह हुनेछ, नतिजा सकारात्मक प्राप्ति हुन सक्ने देखिन्छ। लामो समयदेखि रोकिएका कार्यहरू तपाईँका सफल हुनेछन्। प्रेम सम्बन्धमा विवाहको रूप पूर्ण रूपमा बलियो देखिएको छ र यसै कारणले गर्दाखेरि सकारात्मक शिक्षा क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि उन्नति प्रगतिको सम्भावना, साथसाथै तपाईँको ब्याङ्किङ, संस्था, लेखापढी आदि कार्यक्षेत्र, व्यक्तिगत जीवनमा गुणस्तरीय जीवनको प्राप्ति र प्रगतिको योगहरू प्रत्यक्ष रूपमा देखिएको छ र आउनेवाला समय तपाईँको लागि अति शुभ रहेको छ। कार्यकर्ता, व्यक्तिगत जीवन विभिन्न गुणमा प्रगति हुनेछ। यदि वृश्चिक राशि हुनुहुन्छ भने वृश्चिक राशिका व्यक्तिहरूलाई जीवनसाथीबाट लाभको सम्भावना रहेको छ। तपाईँको विवाहको प्रस्ताव आउन सक्छ र यसै गरी तपाईँको आम्दानीका स्रोतहरू बढ्न सक्छन्। तपाईँको वैवाहिक जीवन, जीवनसाथीको सहयोगहरू, पैसा कमाउने नयाँ अवसरहरू फेला प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको जीवनसाथीबाट दिएको सुझावहरूबाट पैसा आउन सक्ने योगहरू रहेका छन् भने अबको समयमा भाग्य उदय हुनेछ। राधेश्याम पूजनीय गुरु माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू देश विदेशमा बसेर हामीलाई हेरेर साथ दिनुहुने यहाँहरूलाई नयाँ साल 2082 को तिहार, ह्याप्पी दीपावली, भाइटिका, गोवर्धन, धनतेरसको तपाईँलाई विशेष गरेर हार्दिक मङ्गलमय शुभकामना टक्राउँदै अब आज हामी वृश्चिक राशिको बारेमा चर्चा गर्नेछौँ। वृश्चिक राशिका व्यक्तिहरूलाई कस्तो रहेको छ भनेर। देवगुरु बृहस्पतिले राशि परिवर्तन गर्दा दोस्रो र पञ्चमेशको मालिक भएर तपाईँको लागि देवगुरु बृहस्पतिको गोचर भाग्यभावमा गोचर भएको छ। यसले गर्दाखेरि अबको आगामी दिनहरूमा वृश्चिक राशिका व्यक्तिले ठुलो राहत, ठुलो परिवर्तन, ठुलो सफलताहरू, भाग्यको योगहरू प्राप्त गर्न सक्नुहुनेछ। बृहस्पतिको योग गोचरले राम्रो राम्रो परिणामहरू आउन सक्ने देखिन्छ। भाग्य उदय हुनेछ। यो गोचरले विज्ञानसँग सम्बन्धित तपाईँको लागि बृहस्पति उच्च राशिमा रहँदाखेरि अबको समय भनेको तपाईँले ढिलो गर्ने होइन, छिटोभन्दा छिटो जे गर्न खोज्नु भएको छ राइट टाइममा राइट काम। 12 वर्षपछि रुँदै र कराउँदै गरेको समय बिताउँदै गर्दा अचानक खुसी आउनु भनेको एकदमै शुभ हो। यो गोचरले तपाईँको जीवनमा अत्यन्त राम्रो प्रतिफल दिनेछ। भाग्य उदय हुनेछ, भाग्य बढाउने काम गर्नेछ। सन्तानमा, परिवारमा, निजी कल कारखाना, व्यापारमा, उद्योग धन्दाहरू, तपाईँका धार्मिक यात्राहरू, बच्चासँगको सम्बन्धित मामिलामा राम्रो राम्रो परिणाम प्राप्त गर्न सक्नुहुन्छ। यति मात्र नभई तपाईँको भाग्य घरको बृहस्पतिले यो गोचरले मान, सम्मान, इज्जत, राज्य, पुरस्कारहरूको प्राप्ति तपाईँको लागि गराउन सक्छ। सुख सुविधाको वृद्धि हुनेछ, भौतिक सुख सुविधाको वृद्धि हुनेछ। आँटेका ताकेका काम कर्महरू पनि तपाईँका पूर्ण हुँदै जानेछन्। सुख शान्ति समृद्धिका योगहरू निरन्तरको वृद्धि हुँदै जानेछ भनेदेखि तपाईँको जीवनमा एउटा सकारात्मक पक्षहरू, सकारात्मक बाटाहरू, तपाईँको जीवनमा उन्नति प्रगतिका बाटाहरू विशेष गरेर देखिएका छन्। तपाईँको लागि राम्रो देखिएको छ। यस कारणले गर्दाखेरि अबको समय भनेको तपाईँको लागि अत्यन्त शुभ र अमृत सम्मान रहेका छन्। त्यसका कारणले गर्दाखेरि यो समय तपाईँको लागि अत्यन्त शुभ छ, राम्रो छ। समयको सदुपयोग गर्नुहोला, ढिलो नगर्नुहोला, किनकि यस्तो समय फेरि फेरि नआउन सक्छ, जसका कारणले गर्दाखेरि तपाईँको भाग्यमा तपाईँको भाग्य वृद्धि हुने, उन्नति हुने, प्रगति हुने, समृद्धि जोड्ने समयको योगहरू बनेका कारणले यदि वृश्चिक राशिको व्यक्ति हुनुहुन्छ भने यो सकारात्मक जीवनको योगहरू र सकारात्मक परिवर्तनको योगहरू विशेष गरेर देखिएको छ, जसले तपाईँको भाग्य उदय हुन सक्ने सम्भावना धेरै रहेका छन्। खुसी, सुख, शान्ति, समृद्धि योगहरू विशेष गरेर देखिएका छन्। यसका कारणले तपाईँले चाहिँ भाग्य, धन, सम्पत्ति।
सुख शान्तिहरू समृद्धिहरू प्रत्यक्ष रूपमा प्राप्ति गर्न सक्नुहुनेछ भनेदेखि यो एउटा अमृत सम्मानको योग हो। तपाईको जीवनमा जसले कल्पना पनि गर्न सक्दैन त्यो जीवनको योगहरू विशेष गरेर बनेका छन्। तपाईको लागि राम्रोभन्दा राम्रो योगहरू बनेको छ, धन सम्पत्तिको योगहरू बनेको छ, तपाईको जीवनमा मान सम्मानको योगहरू परेको छ, तपाईको जीवनमा अत्यन्त लाभहरू प्राप्ति गर्न सक्नुहुन्छ, मान सम्मानको योगहरू प्राप्ति गर्न सक्नुहुन्छ, जसका कारणले गर्दाखेरि अनेक प्रकारका भौतिक सुख शान्ति समृद्धिका योगहरू धेरै देखिएका छन्। जीवनमा अनेक प्रकारको सुख समृद्धिहरू पनि धेरै देखिएको छ, खुसीहरूका योगहरू देखिएका छन्। त्यसका कारणले गर्दाखेरि हजुरले यो समयलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला, राम्रोभन्दा राम्रो प्रतिफल प्राप्ति गर्न सक्नुहुन्छ। वृश्चिक राशिका व्यक्तिहरूलाई सफल हुने, नाफा हुन सक्ने, राम्रो हुन सक्ने कार्तिक 1 गतेबाट तपाईँको लाभको योगहरू बनेको छ। लाभ घरमा रहेको छ, भाग्य उच्च स्थानमा रहेको छ, आर्थिक लाभहरू पाउन सक्नुहुन्छ। हरदम हर प्रयासमा तपाईँको लागि अत्याधिक मामिलामा रुचि बढ्नेछ र विद्या बुद्धिका क्षेत्रमा विदेश यात्राको लागि यात्राको कार्यहरू सफल भएर जानेछन्। आध्यात्मिक काममा मामिलामा तपाईँको लाभहरू हुन सक्ने सम्भावना रहेको छ, रुचि बढ्न सक्छ। पाँचौँ घरको शनिले उच्च स्थानमा जाँदाखेरि तपाईँको लागि सन्तानसँग सम्बन्धित, प्रेमसँग सम्बन्धित, विवाहसँग सम्बन्धित विद्यार्थीहरूका लागि सकारात्मक परिणामको प्राप्ति हुन सक्ने देखिन्छ। किनकि तपाईँको यस विषयमा तुलनात्मक रूपमा ध्यान केन्द्रित गरेर सकारात्मक बाटो बदल्न सक्नुहुन्छ। भक्ति, भाव, सुख, शान्ति, समृद्धि यस राशिका व्यक्तिहरूलाई अत्यन्त शुभ परिणामहरू अवश्य नै प्राप्त गर्न सक्नुहुन्छ र जे सोचे त्यो पूर्ण हुनेछ। यही हो तपाईँको लागि यो विशेष गरेर गुरु यहाँ छने बेलासम्म तपाईँले रक्सी, माछा, मासु, अन्डा, मदिरा चिजहरू विशेष गरेर नखानुहोला। यदि सक्नुहुन्छ भने नियमित रूपमा मन्दिर जानुहोला। वृश्चिक राशिका व्यक्तिहरूलाई तपाईँको दिन दुई गुणा रात चौगुना गरी प्रगति, उन्नति र सफलता प्राप्ति निश्चित रूपमा गर्न सक्नुहुन्छ। तपाईँलाई कसैले पनि रोक्न सक्ने छैन। जीवनकै अति उत्कृष्ट योगहरू परेको छ। वृश्चिक राशिको व्यक्ति हुनुहुन्छ भने देवगुरु बृहस्पति नवम भावमा आउँदा भाग्यमा वृद्धि हुनेछ, नयाँ जीवनको सुरुवात हुनेछ। तपाईँको धार्मिक गतिविधिबाट अगाडि बढ्न सक्नुहुन्छ। विभिन्न क्षेत्रमा आकर्षित हुनुहुन्छ भने तीर्थयात्रा र धर्मकर्मसँग सम्बन्धित उच्च सफलता प्राप्ति गर्न सक्ने योगहरू पनि धेरै देखिएका छन्। त्यसकारणले गर्दाखेरि यो अमृत सम्मान रहेको छ वृश्चिक राशिका व्यक्तिहरूलाई। जे सोचे त्यो पूर्ण हुन सक्ने सम्भावनाहरू पनि धेरै देखिएका छन्। वृश्चिक राशिको व्यक्ति हुनुहुन्छ भने कार्यहरू पनि सम्पन्न हुनेछन्। छोटो समयमा राम्रो प्रतिफल परिणामहरू आउन सक्ने देखिन्छ र खुसीहरू धेरै जोडिनेछन् विभिन्न ठाउँबाट वृश्चिक राशिका व्यक्तिहरूलाई। वृश्चिक राशिका व्यक्तिलाई देवगुरु बृहस्पति भाग्य स्थानमा रहँदाखेरि अत्यन्त लाभदायक, लामो समयदेखि रोकेका कार्यहरू, इच्छाहरू, अधुरा कार्यहरू पनि सम्पन्न हुनेछन् र राम्रो हुनेछ। रोकेको योजना परियोजनाहरूमा सुधार आउनेछ। पारिवारिक जीवनमा खुसियाली आउनेछ। तपाईँको बच्चाबाट शुभ समाचार सुन्न पाउनुहुनेछ र तपाईँको शान्ति कायम रहनेछ, मनमा शान्त रहनेछ, आनन्द रहनेछ। कुनै विशेष साथी वा अझ नजिकका व्यक्ति नातेदारसँग भेट्न पाउने अवसरहरू प्राप्ति हुनेछन्। आनन्द जीवन रहनेछ। यो समयले तपाईँलाई सकारात्मक आनन्द जीवनहरूको क्षणहरू प्राप्ति गर्न सक्ने योगहरू पनि त्यत्तिकै देखिएको छ। वृश्चिक राशिका व्यक्तिलाई यो गुरुको कृपाले तपाईँको उच्च राशिमा प्रवेश गर्दै गर्दा शुभ साबित बृहस्पतिको गोचरबाट तपाईँको राशि भाग्य विदेशी गन्तव्यका योगहरू देखिएका छन्। विदेशबाट पनि छिटै यदि अप्लाई गर्नुहुन्छ भने छिटोभन्दा छिटो भिसा लाग्ने योगहरू बनेका छन्। छिटै विदेशमा जाने योगहरू छन्। त्यसले तपाईँको भाग्यले साथ दिनेछ। तपाईँको पारिवारिक वैवाहिक जीवन सकारात्मक परिवर्तन, समझदारी तपाईँको जसले तपाईँको सम्बन्ध बलियो बनाउनेछ। धार्मिक वा शुभ कार्य, मङ्गलिक कार्यमा भाग लिन सक्नुहुनेछ भने सरकारी वा जागिर र प्रतिस्पर्धाका क्षेत्रमा तपाईँको परीक्षामा तयारी गर्नेहरूका लागि पनि अत्याधिक सफलता र समृद्धि जीवनको योगहरू विशेष गरेर वृश्चिक राशिका व्यक्तिहरूलाई देखिएको छ। यो वृश्चिक राशिका व्यक्तिलाई यो गुरुले नयाँ आशा र नयाँ प्रगतिको बाटो खोल्नुहुनेछ। भाग्यले साथ दिनेछ र धेरै महत्त्वपूर्ण क्षेत्रबाट प्रगति गर्न सक्नुहुन्छ। आय आर्जनका मार्गहरू बढेर जानेछन् र देख्न पाउनुहुनेछ। धार्मिक र आध्यात्मिक रचनात्मक गतिविधिबाट पनि तपाईँको प्रगति हुनेछ। जागिर, पेसा, करियर, विवाह आदि जागिरमा पनि तपाईँको लागि राम्रो रहेको छ। नयाँ कार्यहरू, नयाँ व्यापारहरू, नयाँ शुभ सङ्केतहरू, जीवनमा मान सम्मान, इज्जत, धन सम्पत्तिको वृद्धिहरू विशेष गरेर रहेका छन्। लामो दूरीको यात्राहरू गर्ने अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ। लाभदायक शुभ साबित हुनेछन्। प्रतिस्पर्धाका क्षेत्रमा, परीक्षाको क्षेत्रमा विद्यार्थीहरूले पनि सफलता प्राप्ति गर्न सक्ने, समग्रमा वृद्धि हुन सक्ने, शिक्षा र करियरको लागि पनि लाभदायक हुन सक्ने यो अमृत सम्मानको योग छ। यो समयको दुरुपयोग नगर्नुहोला, समयको सदुपयोग गरेर अगाडि बढ्नुहोला। तपाईँको लागि जे सोचे त्यो पूर्ण हुन सक्ने योगहरू छन्। राधेश्याम, हर हर महादेव भन्दै म यस भिडियोबाट बिदा चाहन्छु र तपाईँले चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ, तपाईँका कुनै जिज्ञासाहरू छन् भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ र विवाह, व्रतबन्ध, शुभ कार्य, मङ्गलिक कार्य, चिना टिप्पण कुण्डलीहरू लगायत तपाईँको जीवनमा समग्रमा जस्ताको तस्तै हामीले विशेष गरेर भविष्यवाणी गर्नेछौँ। म अर्को भिडियोमा फेरि हजुरहरूको माझमा उपस्थित हुनेछु। अहिले यति नै। जय माताजी।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।